मेकानाइज्ड बाहिनी एपिसी र एमपिबी सहित अगाडि बढिरहेको छ।
Mechanized.
सहरी इलाकामा ठुला र अग्ला भवनहरूमा कुनै आगोलागीको बेला फँसेका व्यक्तिहरूलाई हेलिकप्टर तथा उद्धार सम्बन्धी विशेष कलाको प्रयोग गरी कसरी उद्धार गरिन्छ भन्ने देखाइनेछ।
We are presenting a heli rescue operation in an urban scenario. Trapped people to safety.
घरमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्ने क्रममा सहसेनानी युवराज श्रेष्ठको नेतृत्वमा हेलिकप्टरबाट आएका उद्धार टोलीहरू खास रोपको माध्यमबाट घरको छतमा ओर्लँदैछन्।
सेना दिवस।
र 5 समन्वय अधिकृत प्राविधिक प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य हुनुहुन्छ। त्यसै गरी श्री कालीरक्षा गण इन्जिनियर्सको गुल्म अगाडि बढिरहेको छ।
Are kindly requested to rise while the colors pass in front of you.
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
उहाँले फोन गरिसक्नुभयो होला।
कहाँ हुन्छ प्रधान?
राष्ट्रपतिभन्दा कम हुनुहुन्छ।
The arrival of the chief guest, the Right Honorable President and the Supreme Commander of Nepali Army, Mrs. Vidya Devi Bhandari. May I kindly request you all to rise.
अपने को फोन करे त पास उपलब्ध करा।
त्यो होइन, राष्ट्रपति हो र? राष्ट्रपति रहेछ नि त, अर्को गाडीमा आएछ नि त आज। 18 करोडवाला गाडी खोइ त, यो बिएमडब्लु हो, यो बिएमडब्लु। अँ, बिएमडब्लु।
अब सम्माननीय राष्ट्रपतिज्यूबाट वीर सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण हुनेछ।
अँ, साडी अलिकति।
The chief guest is now laying honor wreath on the Martyrs Memorial.
गोलीसहित पड्काउँछ अहिले, अहिले होइन, पछि पछि।
स्वस्तिक फर्मेसन निर्माण गरिरहेको छ।
The Rifles fire salute in swastik formation. Fire salute in cross khukuri formation.
पड्कायो आज तोप। तोपै पड्का। 500को तोप पड्कायो आज।
अहिले नेपाली सेनाका बाहिनी गण तथा गुल्महरूका झण्डासहितको टोली मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ।
The flag of the brigades, battalions and independent companies of the Nepali Army.
Shri Sarduljang गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री श्रवण कुमार प्रजापति। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा खडा गर्नुभएको शार्दुल फौजलाई सहभागी गराई विक्रम सम्वत 1856मा शार्दुलजङ गुल्मको स्थापना भएको हो।
Sri Sardul Jung Company. The march past is commanded by Major Shravan Kumar Prajapati. Sri Sardul Jung Company was founded by late King Prithvi Narayan Shah, the founder of the nation.
Nepali सैनिक ब्यान्ड मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री विनीत कुमार।
The Nepali Army Band commanded by Major Dinesh Kumar. Officer is Lieutenant Colonel Pradeep Thapa.
त्यसै गरी श्री कालीरक्षा गण इन्जिनियर्सको गुल्म अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री पूर्णराज खत्री। श्री उपत्यका पृतना गुल्मपति हुनुहुन्छ सेनानी श्री राजकुमार थापा मगर। यस पृतनाको हेडक्वार्टर काठमाडौँको नारायणहिटीमा रहेको छ भने पृतनापति उपरथी श्री निरञ्जन कुमार श्रेष्ठ हुनुहुन्छ।
आर्टिलरी बाहिनी आर्टिलरी सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
Artillery Brigade with artillery guns and howitzers.
Driver पनि कस्तो डरले हेर्दै हेरेको
इन्जिनियर्स बाहिनी विभिन्न कम्ब्याट इन्जिनियर्स उपकरण सहित अगाडि बढिरहेको छ।
Engineers Brigade with combat engineering equipment.
Signal बाहिनी विभिन्न सैनिक सञ्चार उपकरण सहित अगाडि बढिरहेको छ।
Signal Brigade with combat communication equipment.
हवाई सुरक्षा बाहिनी हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
Air Defense Brigade with air defense guns and radars.
Mechanised बाहिनी एपिसी र एमपिबी सहित अगाडि बढिरहेको छ।
Mechanized Brigade with armored protected vehicles and mine protected vehicles.
Shri शान्ति सेना सञ्चालन निर्देशालय शान्ति स्थापना कार्यमा प्रयोग हुने उपकरण सहित अगाडि बढिरहेको छ।
Directorate of Peacekeeping Operations displaying the equipment made ready for the probable deployment in UN peacekeeping operations.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, आजको यस समारोहमा पूर्व निर्धारित फ्रीफल जम्प खराब मौसमका कारण नहुने जानकारी गराउँदछु।
लास्ट टाइम त ऊ भएको थियो नि है, लास्ट टाइम त उता उता झऱ्यो कि।
श्री राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालय प्रकृति संरक्षण कार्यमा नेपाली सेनाको भूमिका समेटिएको ब्यानर सहित अगाडि बढिरहेको छ।
Directorate of National Park and Wildlife Reserve highlighting the roles and achievements of Nepali Army in nature conservation.
Shri engineering विभाग विभिन्न विकास निर्माणमा प्रयोग हुने उपकरण सहित अगाडि बढिरहेको छ।
The Engineering Department displaying equipment used in developmental works in the Nepali Army. Now we are presenting the demonstration of firefighting.
केही समय अघि अस्ट्रेलियामा भएको आगोलागी सम्बन्धी विभत्स घटनासहित विश्वमा आगोलागी सम्बन्धी घटनाहरूबाट वर्षेनी ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यसै सन्दर्भमा अबको प्रदर्शनीमा सहरी इलाकामा ठूला र अग्ला भवनहरूमा हुने आगोलागीको बेला फँसेका व्यक्तिहरूलाई हेलिकप्टर तथा उद्धार सम्बन्धी विशेष कलाको प्रयोग गरी कसरी उद्धार गरिन्छ भन्ने देखाइनेछ।
Fire Hazard causes huge loss of lives and properties every year in Nepal, especially during summer. We are presenting a heli rescue operation in an urban scenario.
देशमा वर्षेनी हुने विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरूमा नियमित उद्धार कार्यमा खटिँदै आएको नेपाली सेनाको विशेष फौज बाहिनी अन्तर्गत रहेको श्री युद्ध भैरव गणको विशेष टिमबाट यस उद्धार सम्बन्धी कलाको प्रदर्शन हुन गइरहेको छ। यस किसिमको नियमित उद्धार कार्यमा श्री हवाई महानिर्देशनालयका अनुभवी क्रू मेम्बरहरूको समेत विशेष योगदान रहँदै आएको छ। आजको यस उद्धार सम्बन्धी प्रदर्शनीमा पाइलट हुनुहुन्छ महासेनानी श्री सञ्जीव घिमिरे र महासेनानी श्री विनायक बहादुर सिंह। सैनिक मञ्चको अगाडि मैदानको दायाँ भागमा रहेको दुई तले मक हाउसले आगोलागी भइरहेको काठमाडौँमा रहेको 5 तले घरको प्रतिनिधित्व गर्दछ, जसको छानामा केही व्यक्ति मद्दतको लागि गुहार मागिरहेका छन्। आगोलागी नियन्त्रणका लागि बारुण यन्त्रसहितको टिम घटनास्थल पुगे तापनि घरमा फँसेका व्यक्तिहरूको ज्यान अझै जोखिममा रहेको कारण विशेष उद्धार टिमद्वारा हेलिकप्टरको प्रयोग गरी उद्धार गरिनेछ।
A mock house on the right side of the ground represents a two-storied building in Kathmandu. The building has caught fire and few people are trapped. Despite the efforts of firefighters, the fire is threatening the lives of the trapped people. Therefore, a rescue team is dispatched to the incident site. The team will demonstrate various techniques of hoisting, insertion and extraction to rescue the trapped people to safety.
घरमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्ने क्रममा सहसेनानी युवराज श्रेष्ठको नेतृत्वमा हेलिकप्टरबाट आएका उद्धार टोलीहरू फास्ट रोपको माध्यमबाट घरको छतमा ओर्लँदैछन्। घरको छतमा ओर्लिएपछि उद्धार टोलीले उद्धार गरिने व्यक्तिहरूको अवस्था अनुसार प्राथमिकता निर्धारण गरी उद्धारको लागि तयार गर्नेछन्।
The rescue team under the command of Captain Yuvraj Shrestha is slithering on a fast rope. The team will now perform triage of the victims on the rooftop for the rescue.
अहिले विशेष उद्धारको लागि प्रयोग गरिएको अगुस्टा हेलिकप्टरमा अट्याच रहेको होइस्टिङ प्रणालीको बास्केट मार्फत उद्धार टिमको मेडिक घरको छतमा झारिरहेको छ।
Now the medic is being brought down in a rescue basket from the AW-139 helicopter.
अहिले दुईजना गम्भीर घाइतेहरूलाई बास्केट मार्फत हेलिकप्टरमा तानिँदैछ भने बाँकी दुईजनालाई स्पाइस विधिद्वारा उद्धार गरिने तयारी गरिँदैछ। साथै उद्धारका लागि खटिएका विशेष उद्धार टिम पनि स्पाइस विधि मार्फत घटनास्थलबाट बाहिरिने तयारी गर्दैछन्।
Two of the critically wounded victims are hoisted to the helicopter, while two other victims and the rescue team are preparing to extract using spice techniques.
आगोलागी उद्धारको अपरेसन पुरा भए पश्चात बारुण यन्त्रसहितको टिम बेस फिर्ता हुनेछ भने हेलिकप्टर मार्फत विशेष उद्धारमा खटिएको टिमलाई नजिकको सुरक्षित स्थानमा अवतरण गराई घाइतेहरूलाई अस्पताल लगिनेछ।
Upon the Completion of the fire rescue operation, the firefighting team will now return to the base. Likewise, the rescued people will be transferred to a safe area and subsequently to the hospital.
त्यसैगरी लडाईँमा जानु अघि सैनिकहरूमा आत्मभरोसा बढाउन र हतियारसँग अभ्यस्त बनाउनका लागि सुट टु किल अभ्यास गरिन्छ। यिनै विविध सैनिक कलाहरू अब प्रस्तुत हुनेछ।
Distinguished guests, ladies and gentlemen, Khukuri holds a unique place in the Nepalese culture. More than just an exquisite example of local craftsmanship, it is a symbol of national pride, valor in battles, and personal bravery, making it our national weapon. Similarly, Taekwondo is one of the most famous forms of martial arts for self-defense. Maspiti and Mugdal are practiced for mental and physical fitness, while shoot to kill develops confidence in oneself and their weapon.
टुडी खेल गोर्खाबाट टुडी खेल। अँ अन्त सेना दिवस चल्दैछ। हजुर कहाँ आइसक्यो? कहिले आइसक्यो? आइसक्यो, कामहरू त गर्नु पर्यो। के गर्न? ए हस्।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, नेपाली सेनाले आफ्नो स्थापना कालदेखि नै खुकुरीलाई भरपर्दो व्यक्तिगत हतियारको रूपमा प्रयोग गर्दै आएको छ। यसैको भरमा कैयौँ युद्धमा देखाएको बहादुरीले नै हाल विश्वमा गोर्खा नाइफको नामले खुकुरीलाई परिचित गराएको छ। हाम्रा वीर पुर्खाहरूले प्रयोग गरेको खुकुरीलाई सम्मान गर्दै खुकुरीका भरमा रचिएका गौरवमय इतिहासलाई जोगाइराख्न नेपालीपन झल्किने गरी खुकुरीका विभिन्न टेक्निकहरू अब यहाँ प्रस्तुत हुनेछन्। उक्त आक्रामक टेक्निकहरू सङ्कलन गरी आइकिदो मार्शल आर्ट्सको 360 डिग्रीको मुभमेन्टमा श्री महावीर रेन्जर रेजिमेन्टले 2072 सालदेखि आइकिदोको सुरुवात गरेको थियो।
Khukuri is known all over the world as Gurkha knife. This particular drill comprises aggressive techniques of the use of Khukuri, covering 360 degrees movement of martial arts. It has been brought into practice since the last 5 years in the Nepali Army.
संसार अहिले साउथ।
पुरै खराब। पुरै खराब। पुरै खराब। छ महिनाको त त्यतिको पनि होला। होला अहिले भिडियो बाँकी रहेछ। सब एकै चाहिदिएको छ।
हेलिकप्टरहरूबाट डमरू फर्मेसनमा फ्लाइ पास्ट हुनेछ।
Distinguished guests, ladies and gentlemen, now there will be a fly past by helicopters of the Nepali Army.
Fly पास्टका commander हुनुहुन्छ पाइलट प्रमुख सेनानी श्री रविन्द्र बहादुर बस्नेत। त्यसै गरी पाइलटहरू हुनुहुन्छ प्रमुख सेनानी श्री प्रताप बहादुर बोहरा, प्रमुख सेनानी श्री रुस्तम बहादुर अधिकारी, प्रमुख सेनानी श्री शङ्कर कुमार कटुवाल, उपसेनानी श्री अनिल कुँवर, प्रमुख सेनानी श्री रघु श्रेष्ठ, सहसेनानी श्री किशोर कोइराला र सेनानी श्री योगेश्वर थापा। त्यसै गरी फाइभ इन्जिनियर उपसेनानी श्री सबिन अधिकारी र फाइभ समन्वय अधिकृत प्राविधिक प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य हुनुहुन्छ। यसै गरी फ्री फल जम्पमा प्रथम हुनुभएको थियो कार्यहुद्दा लक्ष्मण बजगाई।
The winner of the free fall jump, Sergeant Major Lakshman Bajgai.
निक्ला
जाने हो।
जाँदा जाँदै नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनको लागि नेपाली सेनाको आयोजनामा आज साँझ 5 बजे काठमाडौँ दरबार स्क्वायरमा हुने संयुक्त साङ्गीतिक ब्यान्ड प्रदर्शनीमा यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। काठमाडौँ महानगरपालिका सङ्घको समन्वयमा सञ्चालन हुने उक्त कार्यक्रममा नेपाली सैनिक ब्यान्ड, नेपाल प्रहरी ब्यान्ड, एपिएफ ब्यान्ड र बेलायती सेनाको the band of the brigade of गोर्खासको विभिन्न साङ्गीतिक प्रस्तुति रहनेछ। साथै फागुन 23 गते साँझ 5 बजे भक्तपुर दरबार स्क्वायरमा र फागुन 24 गते साँझ 5 बजे पाटन दरबार स्क्वायरमा हुने कार्यक्रमहरूमा पनि यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
के हल्लाएर कुनै भने हो। ल जाउँ जाउँ दाइ, राम्रोसँग जानु, ल ल ल, छिटो जानु छिटो, गाडीले छोड्छ फेरि।
एकचोटि गइसक्यो गाडी।